प्रचण्ड त लौ सिद्धियो, सिआइए र रको टाङमुनि छिरो अरे। अनि खोलो बेचेर आउने चाहिँ राष्ट्रवादी अरे केपी ओली चाहिँ महाकाली सन्धि 54 सालमा गरेर आउने चाहिँ। अनि उनले बिजुली बेचेर आउँदा चाहिँ राष्ट्रघात गर्यो, राजीनामा चाहियो अरे। नेपाली जनताले छिट्याउनु पर्दैन, ठिक बेठिक असल खराब। भैँसी मात्रै होइन, राँगो मात्रै होइन, यो देशमा बोयर बाख्रा चाहिँ तपाईँको अस्ट्रेलियाबाट ल्याइँदैछ, तपाईँको चाहिँ भन्दाखेरि के अरे दक्षिण अफ्रिकाबाट चाहिँ भन्दाखेरि ल्याइँदैछ। ब्रिडहरू चाहिँ राम्रो राम्रो चाहिँ होलेस्टन गाई ल्याइयो। हामीले चाइनालाई चाहिँ गैँडा दियौँ, गैँडा नपाएर लग्यो चाइनाले एउटा गैँडा। लडाकु सडाकु के के काण्ड छ त्यो जम्मै निकाल न यार। तपाईँहरू जस्ता मान्छेको चाहिँ के काम हो? दारी फुलाएर त्यसै हिँड्नुहुन्छ काना मुन्द्रा लाएर। हाल्नुहोस् न निवेदन, हाल्नुहोस् रिपोर्ट, प्रमाण पुर्याउनुहोस्। प्रचण्डले भनेको छ त संसदमा बोलेर विश्व वर्ल्डलाई, म यदि दोषी रहेछु भने, मैले त्यो क्यान्टोनमेन्टको पैसा खाएको रहेछु भने मलाई चाहिँ जेल हाल्नुहोस् भनेर भनेको छ त, जान्छु भनेको छ त। त्यतापट्टि चाहिँ नलाग्ने। अनि यो के भन्छ, एउटा मुर्दाको भुत्ला खौरिएर हलुन गरौँ भने जस्तो मुर्दाका भुत्लातिर चाहिँ लाग्नुहुन्छ, लासको व्यवस्थापन चाहिँ गर्नुहुन्न। भैँसीमाथि चढेको तपाईँहरू नै बनाएर देखाउने, हुलुले लागेर। हन्डी पत्रकारहरू छौ भने साथी हो होसियार, तैँले मात्रै खाइस् किन हाम्रो भाग लाइनस् भनेर चाहिँ भनेदेखि त्यहाँ काङ्ग्रेस र एमालेका चाहिँ भनेदेखि त्यहाँ भिडन्त भएको देख्नु भएन तपाईँहरूले? त्यो कुरा अहिले काङ्ग्रेस र एमालेको चाहिँ भनेदेखि भिडन्तले चाहिँ भनेदेखि चेपुवामा पारेर प्रचण्डलाई चाहिँ भनेदेखि सेरेसँग गए पनि टाङमुनि छिराउनु खोज्ने, भोट हाम्रो लिने, जित्ने, त्यही सिटबाट 91 सिट बनाउने अनि हाम्रै विरुद्धमा लाग्ने। अब केपी ओलीलाई चाहिँ भनेदेखि हामी मिलेर भोट हालिदिने, ऊ दुई तिहाई ल्याउने, पार्टीको चाहिँ भन्दा अध्यक्ष पनि उही हुने, प्रधानमन्त्री पनि उही हुने, अनि लगाएर अनि म के हुन्छ सिंह जस्तो गर्जिने आज नेपाली जनतालाई बनाएको मेरो पार्टीले, मैले होइन रगत पसिना बगाएर।
ए भनेपछि तपाईँ त माओवादी हुनुहुँदो रहेछ होइन? आर्जुको प्रमाण छ यस्ता हावादारी कुरा गर्ने? प्रमाण देखाउनु,
हावादारी होइन यो, पानीदारी आगोदारी कुरा होइन क्या, यो एकदम प्रमाण पुगेको कुरा हो क्या।
प्रमाण देखाउनु खोइ।
उनकै पार्टीले चाहिँ भनेदेखि मजासँगले बक्या बकै छन्। एकजना चाहिँ भनेदेखि खनाल थर्की महिलाले बक्या बकै छन्, एकजना पुरुष छन्, अब तिनको नाम मैले बिर्सेँ। मैले त यो 37 वर्षसम्म काङ्ग्रेसलाई भोट हालेर त हात काट्नुपर्ने भए, किच्याउनु पर्ने भए किच्याउँथेँ, गल्ती गरेछु भनेर बकेका बकै छन्। स्वर्णिम वागले 10 वर्षसम्म चाहिँ भनेदेखि योजना आयोगको बनेर काङ्ग्रेसमा छाली मारेर मोज मस्तीर चयन गरे। अब भने रविको लहै लहैमा हुल्लुले लाग्यो है भनेर फुत्त उपियाँ फड्किए जस्तो उतापट्टि फड्किएर चाहिँ भनेदेखि अब चाहिँ आफ्नो क्याम्प फेरे। अहिले रवि तपाईँको चाहिँ भन्दा सबभन्दा भ्रष्टाचार विरोधी हुँ भनेर भन्दै थिए, आखिरी गएर प्रचण्डले जब भ्रष्टाचारको फाइल खोले समर्थन फिर्ता भनेर चाहिँ भन्दै बाहिर बसे।
होइन, तपाईँ विषयान्तर नगर्नु, आर्जुको कुरामा आउनु, आर्जुको प्रमाण देखाउनु।
हातेरिका आर्जुको तलै तपाईँलाई 580 खेप त्यही आर्जुको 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 मात्रै भनिरहनु पर्ने।
तपाईँ प्रमाण नभए हावादारी आरोप लगाउने।
यस्ता आर्जु त नि हजार यस्ता आर्जुहरू छन् यहाँ। तपाईँको चाहिँ मुख्य सचिव हेर्नुहोस् त, चुडामणि शर्माको आज अरबौँ रुपियाँ चाहिँ भनेदेखि
तपाईँलाई भने यस्ता हावादारी आरोप लगाउँदा कोषमा
तपाईँ खालि हावादारी भने हुन्छ, अब जुङ्गादारी भन्नुहोस्, अब तपाईँको कपालदारी भन्नुहोस्, तपाईँ के को चाहिँ भनेदेखि तपाईँ यस्ता नचाहिने कुरा चाहिँ गरी हावादारी हावादारी।
प्रमाणै छैन तपाईँसँग, प्रमाण छैन।
तपाईँ निन्द्रा हुनुहुन्छ क्या हो पत्रकारज्यू?
भएपछि हावादारी त हो नि।
तपाईँ हावादारी अझै हावादारी भन्दै हुनुहुन्छ?
निकालेर प्रमाण देखाउनु तपाईँ,
फाटेको जालैले छेकेको छेके पनि छर्लङ्गै देखेको हेर गाउँले हो देशमा के के भयो। मैले यो बच्चामा चाहिँ भनेदेखि सुनेको गीत, तपाईँहरू आज निन्द्रा आउनुहुँदो रहेछ। अझै पनि कत्रो ठुलो माछा तपाईँहरूलाई चाहियो अझै।
प्रमाण देखाउनु, प्रमाण।
प्रमाण बिना आज चाहिँ पुलिसले ड्याङ ड्याङसँग पक्रेर लगेर जेल कोच्दैछ मुतुवा छेडीमा, प्रमाण बिना। कस्तो कुरा गर्नुभएको हो?
आर्जुलाई त पक्राउ गरेको छैन नि त। तपाईँ आर्जुलाई आरोप लाउनु हुँदैछ,
अब आउँदैछ त्यो दिन। तपाईँको इच्छा, तपाईँको चाहना, तपाईँहरूको पनि सकारात्मक दृष्टिकोण हुनु पर्यो देश समृद्ध बनाउने कुरा। अब यहाँका प्रचण्डले 46 सालदेखि यताका मात्रै भिआइपीहरू यो देशका शासन प्रशासनमा बसेर खाने, पावर केन्द्रीय तहमा सेयर गरेर खाने, कर्मचारीदेखि कर्मचारी पशुपतिको जोगीसम्मको हिसाब किताब गरेर हेर्ने हो भनेदेखि कम्तीमा पनि यहाँनिर चाहिँ 300 500 खर्ब, 300-400 खर्ब रुपियाँ यहाँनिर चाहिँ उठ्ने रहेछ, बुझ्नुभयो?
हामीसँग प्रमाण छ भने सकारात्मक हो, बिना प्रमाण हावादारी आरोप लाउनु मिल्दैन नि तपाईँले। ल अन्त्यमा लडाकु फाइल
त्यो रुपियाँले 20औँ 50औँ वर्षसम्म नेपालको चाहिँ भनेदेखि बजेट पुग्नेवाला छ यहाँ।
होइन, अन्त्यमा एउटा लास्ट क्वेसन, एउटा लास्ट क्वेसन, सीसीटीभी काण्ड र यो लडाकु काण्डको फाइल
छ भने बाबा लडाकु सडाकु के के काण्ड छ त्यो जम्मै निकाल न यार।
कहिले?
तपाईँहरू जस्ता मान्छेको चाहिँ के काम हो? दारी फुलाएर त्यसै हिँड्नुहुन्छ काना मुन्द्रा लाएर। हाल्नुहोस् न निवेदन, हाल्नुहोस् रिपोर्ट, प्रमाण पुर्याउनुहोस्। प्रचण्डले भनेको छ त संसदमा बोलेर विश्व वर्ल्डलाई, म यदि दोषी रहेछु भने, मैले त्यो क्यान्टोनमेन्टको पैसा खाएको रहेछु भने मलाई चाहिँ जेल हाल्नुहोस् भनेर भनेको छ त, जान्छु भनेको छ त। त्यतापट्टि चाहिँ नलाग्ने।
अनि यो के भन्छ, एउटा मुर्दाको भुत्ला खौरिएर हलुन गरौँ भने जस्तो मुर्दाका भुत्लातिर चाहिँ लाग्नुहुन्छ, लासको व्यवस्थापन चाहिँ गर्नुहुन्न।
हस्, thank you so much, thank you so much.
त्यसो भएको हुनाले तपाईँ चाहिँ थाक्नुभयो मेरो कुराले होइन। 50 वर्ष मैले यो देशको राजनीति गरेको, यो देशको बुझेको कुरा आज म यति उत्साहित र यति हर्षित भइरहेको छु। मैले कसैको जीवनदेखि 2 रुपियाँ खाएको पनि छुइनँ। अहिले प्रचण्ड त लौ सिद्धियो, सिआइए र रको टाङमुनि छिरो अरे, अनि खोलो बेचेर आउने चाहिँ राष्ट्रवादी अरे केपी ओली चाहिँ महाकाली सन्धि 54 सालमा गरेर आउने चाहिँ, अनि उनले बिजुली बेचेर आउँदा चाहिँ राष्ट्रघात गर्यो, राजीनामा चाहियो अरे। नेपाली जनताले छिट्याउनु पर्दैन, ठिक बेठिक असल खराब। भैँसी मात्रै होइन, राँगो मात्रै होइन, यो देशमा बोयर बाख्रा चाहिँ तपाईँको अस्ट्रेलियाबाट ल्याइँदैछ, तपाईँको चाहिँ भन्दाखेरि के अरे दक्षिण अफ्रिकाबाट चाहिँ भन्दाखेरि ल्याइँदैछ। ब्रिडहरू चाहिँ राम्रो राम्रो चाहिँ होलेस्टन गाई ल्याइयो। हामीले चाइनालाई चाहिँ गैँडा दियौँ, गैँडा नपाएर लग्यो चाइनाले एउटा गैँडा। उपहार भनेको कुरो छेसको पनि त्यो निकै महत्त्वपूर्ण हुन्छ भने हाम्रा जीवनदेखि आज भैँसी नसल सुधार गरेको चाहिँ त्यहाँ 7 वर्ष अगाडि एउटा एग्रिमेन्ट भएको रहेछ हरियाणामा चाहिँ भन्दा भारतले अलिकति विकास गरेको। हाम्रा पनि मुर्रा सुर्रा हुर्रा भनेका सेक्पा ठेक्पा त छन् यहाँ, 2-3 लिटरले दुध दिने, तर त्यो 8-10 लिटर 15 लिटर दुध दिने चाहिँ छैन। त्यसको स्पेसल चाहिँ भनेदेखि त्यहाँबाट ल्याउँ भनेर चाहिँ भन्दा त भैँसीमाथि चढेको तपाईँहरू नै बनाएर देखाउने, हुलुले लागेर हन्डी पत्रकारहरू छौ भने साथी हो होसियार, नचाहिने नचाहिने टुल बनाएर तपाईँहरू चाहिँ हिँड्नुभयो खिसी टिउरी र मजाकमा उडाएर भने नि 2 पैसा अहिले त तपाईँलाई सेकुवा खाने र बेलुका बिजुली पानी खाने पैसा त र सिआइएका माफियाका गुन्डाका चाहिँ तपाईँहरू खानु त होला, तर तपाईँको पुस्तौँ पुस्तासम्म तपाईँलाई पिर्नेछ र तपाईँको छोरो रुँदै रुँदै अँगालाभरिकी सुहानी छोडेर तपाईँको नाति फेरि परदेशतिर जान्छ अनि त्यहाँबाट बाकसमा आउँछ। पहिलोचोटि रहरले गएँ, दोस्रोचोटि त करैले गएँ भन्छ, फेरि पनि पोको बोकेर उतै लाग्छ। यहाँ बुढियामा एयरपोर्टमा यहाँ आँसु पुस्दै रुँदै गर्छिन्। अनि सामन्तका छाउरा यी भूत प्रेत मसानहरू चाहिँ लौ हेर विदेशीका नेपाली जनताका छोराछोरी किन नरोकेको भन्छन्। यहाँ वातावरण बनाउने चाहिँ त्यो नेपाली जनताका छोराछोरीलाई यहाँ खान पाउने, यहाँ बस्न पाउने यो अवसरबाट किन वञ्चित गरिएको? अवसर दिँदाखेरि मनाङ्गीहरू अहिले हेलिकप्टर चाहिँ चार्टर गरेर आउँछन्। नेपाली जनतालाई अवसर दियो शासकवर्गले भने संसारको जीवनदेखि यो सुन्दर ठाउँमा हाम्रो जन्म भएको छ, बुझ्नुभयो?